दोस्रो अनुभव के भयो भने नेपालमा अहिले एउटा चर्चित विषय समलिङ्गीको विषय छ, LGBTQ समलिङ्गी विवाह अहिले नेपालमा भइरहेछ। केटा केटा केटी केटी हाम्रा छोराछोरीहरू बिहा गरिराखेका छन्। अहिले त्यो गाउँ गाउँमा चाहिँ अलिक बढी भइरहेछ, अहिले जिल्ला जिल्लामा बढी भइरहेछ अहिले काठमाडौँभन्दा पनि, होइन। यो मेरो चिन्ताको विषय भयो। 2007देखि म यसको लडिरहेको छु। फेरि यो सुरु भएको 2007मा हो, होइन। आज 18 वर्ष भयो। 18 वर्षसम्म म यसको बारेमा बोल्दै चिन्ता व्यक्त गर्दै फेरि I was the first person है to raise concern about this के आजसम्म है। मैले फेरि यसको पछि लागेँ। लाग्दाखेरि मैले के गरेँ भने विगत 4 वर्ष 5 वर्षमा मैले टोटल्ली 24 our म यो विषयको पछि लागिरहेको छु। किन मलाई के लाग्छ भने अहिले क्रिस्चियन अब I cannot support it, बाइबलले यसलाई समर्थन गर्दैन, होइन। परमेश्वरले त मान्छेलाई नर र नारी, मेल अनि फिमेल गरेर सृष्टि गर्नुभयो हो नि त, होइन र? होइन, नर र नारी गरेर सृष्टि गर्नुभयो हो। अनि विवाह भन्ने कुरो भने परमेश्वरले नै स्थापना गरेको एउटा विधि हो, एउटा इन्स्टिट्युसन हो, होइन। त्यो विवाहको उद्देश्य भनेको त प्रोक्रिएसन हो, प्रजनन हो र मानव जातिको अस्तित्वलाई एकदम निरन्तरता दिनको लागि हरेक प्राणीमा पनि छ त्यो। भने जो समलिङ्गी विवाह चाहिँ यसले हाम्रो परिवारलाई ध्वस्त बनाउँछ। परिवार भन्ने रहने भएन त, फ्यामिली भनेको त श्रीमान श्रीमती, बा आमा बुवा बाजे बोजू भतिजा भतिजी दाइ भाइ भन्ने परिवार हो नि त त्यो त। यहाँ त खालि दुईजना लोग्ने मान्छे दुईजना स्वास्नी मान्छे परिवार हुने भयो। परिवारको संरचना पनि ध्वस्त हुने भयो, परिवारको मूल्य मान्यता पनि समाप्त हुने भयो। समाज कस्तो होला त्यसपछि भनौँ न, होइन। अनि त्यसपछि राष्ट्रलाई पनि यसले असर पार्ने भयो, राष्ट्रलाई पनि यसले कमजोर बनाउने भयो, होइन भन्ने मलाई चिन्ता लागेर यो चाहिँ ठिक छैन हाम्रो लागि, यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन है, यसले हाम्रो लागि भविष्य ठिक राम्रो होइन भन्ने लागेपछि म यो विषयमा आजको दिनसम्म म लागिरहेको छु। आजको दिन मैले के गरेँ त विगत 4-5 वर्षमा भने नेपालका सबै राजनीतिक दलका नेताहरूलाई भेटेँ यो बताउनलाई, यो कुरा बताउन थाहा छैन कसैलाई पनि, चिन्ता पनि छैन, वास्ता पनि छैन, क्या भइरहेछ थाहा छैन के हो
नेपालमा त पोलिटिकल कुराहरू मात्रै ठुलो हाइलाइटमा आउँछ, यो त सोसियल कुरा भयो, सोसियल, त्यही भएर उनीहरूलाई मतलब पनि भएन।
होइन। समाज र देशको बारेमा कसैलाई चिन्ता छैन नि त।
हो,
सोसाइटी र नेसनको बारेमा nobody is concern about that.
हो, सत्ताको बारेमा चिन्ता छ।
सबैलाई पार्टीहरूलाई आफ्नो पार्टीको ध्यान छ, आफ्नो पार्टीभित्र पनि गुटहरू छन्, त्यहाँ गुटको चाहिँ उनीहरूलाई मतलब छ, आफ्नो परिवार, आफू, आफ्नो भविष्य, त्यति मात्र छ नि त नेपालमा।
हो।
देश र समाजको बारेमा चिन्ता गर्ने त मान्छेलाई समय छैन। म मूर्ख हो जस्तो लाग्छ क्या मलाई अहिले, होइन। यो देश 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 भनेर चाहिँ म अझ चाहिँ
यसो भनौँ न, कुनै विषयमा लागिराख्नु पागलपना भन्छ नि, गुड पागलपना, राम्रो पागलपना हो त्यो, त्यसले जित्छ पनि।
है है हो हो होइन हो हो। अब त्यस्तै सबैले हेर्दाखेरि त त्यही देखिन्छ नि, सबै कुरो त्यागेर छोडेर आफ्नो सबै सर्वस्व त्यागेर परिवारलाई खत्तम पारेर आफै खत्तम भएर देश बन्छ, होइन।
अँ अँ
हुन त अब त यीशु ख्रिस्टले त्यही गर्नुभयो हो नि त, सारा संसारको लागि आफैलाई दिनुभयो हो नि त। इक्जाम्पल त त्यो हो नि त हाम्रो आखिरमा, living for others, sacrificing for others भन्ने हो नि त त्यो त।
हो, अवश्य पनि।
That is the true Christian spirit हो वास्तवमा, ट्रु हामीले हो है, त्यही नै हो नि, होइन र।
हो, हो, बाइबलको सार, बाइबलको शिक्षा, सन्देश त्यही त हो नि।
लिभिङ फर अदर्स होइन, सेक्रिफाइसिङ फर अदर्स भने चाहिँ I have been like crucified के, होइन। I crucified myself for the sake of the nation, for the sake of the people and for the sake of the church, होइन, for the sake of the religious communities of Nepal, होइन। मैले र विश्वको लागि नै पनि एउटा नेपालको पिस प्रोसेस एउटा उदाहरणीय भएको छ। कसरी भयो यो मिराकलै हो यो वास्तवमा भन्यो भने, होइन। एकजना व्यक्तिबाट यो काम भयो नि त, होइन।
हो, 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 अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
यसलाई त मिराकलै भन्नुपर्छ हामीले, होइन।
मेरो विचारमा तपाईँ राष्ट्रको निम्ति सोच्ने, चिन्तन गर्ने एकजना व्यक्ति होइन, त्यही भएर तपाईँको आवाज सुनिनुपर्छ। अहिले सायद जेनजीको आन्दोलनपछि अलिकति आशावादी भइराखेको छ, राम्रो शिक्षित समूह चाहिँ त्यो पावरमा पुगेको छ। र मेरो विचारमा चाहिँ अहिलेको सरकारलाई चाहिँ मेरो सल्लाह के भने, सरकारले टप लेभलका करिबन केही दर्जन मानिसहरू, उहाँ जस्तो विज्ञ मान्छेहरूलाई सल्लाहकारको रूपमा राख्नु चाहिँ एकदमै राम्रो हुन्छ, जो चाहिँ पार्टीभन्दा बाहिर होस्, देशको लागि सोच्ने, केवल देशको लागि। मैले चाहिँ सिफारिस नै गर्नुपर्ने भने I highly recommend doctor KV Rokaya है, हाम्रो प्रधानमन्त्री जो अहिले हुनुहुन्छ सुशीला कार्कीज्यू, तपाईँको निम्ति र तपाईँको ग्रुपमा उहाँ जस्ता वरिष्ठ देशको लागि सोच्ने सल्लाहकारहरू चाहिँ राम्रो हुनसक्छ। र हामीले उहाँसँग चाहिँ भनेपछि देशको लागि यत्रो माओवादी द्वन्द्वलाई समाप्त गर्ने र देशको चिन्ता गर्ने व्यक्तिको कारणले गर्दाखेरि नै आज हामी यो अवस्थामा छौँ। अब हुन त अर्को आन्दोलन आएको छ, आशा गरिएको थियो माओवादीको कारणले गर्दाखेरि देशमा उन्नति, प्रगति, शान्ति भयङ्करै राम्रो हुन्छ, केही कुरा भए, केही कुरा सुधार भएको छ, तर नियतमा, सोचाइमा, एटिट्युडमा जुन कुरा पुरानो सत्ताले गरिरहेको थियो त्यो कुरा चाहिँ दोहोरिएको देखियो। डाक्टर साहब, अब
पाउनुहोस्, मेरो कुरा अलिकति म भन्नु छ है तपाईँलाई, मैले होइन अलिकति भन्नु छ।
हजुर,
यो महत्त्वपूर्ण कुरो तपाईँले जुन उठाउनु भयो नि अहिले होइन, 4 वर्षदेखि 5 वर्षदेखि के गरेँ त नेपालका सबै नेताहरूलाई भेटेँ घन्टौँसम्म। मैले 3 घन्टा 4 घन्टा 5 घन्टा मैले कुरा गरेँ यो बारेमा।
भनेपछि व्यक्तिगत तपाईँले सुझाव सल्लाह दिइराख्नु भएको छ देशको लागि।
यो विषय थाहा छैन क्या मान्छेलाई। मैले भेटेका सबैले के भन्यो भने मैले नेताहरूलाई भेटेँ, बुद्धिजीवीहरूलाई भेटेँ, वकिल अधिवक्ताहरूलाई भेटेँ, पत्रकारहरूलाई भेटेँ, धर्मगुरुहरू सबै भेटेँ। त्यो भेटेका सबैलाई के भन्यो, हामीलाई थाहा थिएन यो विषय यति गम्भीर हो, यति गहिरो हो भन्ने कुरा हामीलाई थाहा थिएन। गरे भन्ने
डाक्टर साहब, यसैमा मेरो थोरै जिज्ञासा, तपाईँ त्यो टप लेभलमा हुनुहुन्छ, कसरी नेपालले समलिङ्गी विवाहलाई अनुमोदन गर्यो? कानुनले त्यो गर्यो नि त, त्यो कसरी आयो भन्ने कुरा केही थाहा छ मलाई? यसो जिज्ञासा।
त्यो अनुमोदन चाहिँ भएको छैन। अहिले आजको दिनसम्म नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुन छैन।
तर कसरी देशको भइरहेको?
गरिरहेका छन्, भइरहेको छ। कसरी भयो त भन्दा 2 वर्ष अगाडि सर्वोच्च अदालतको त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
ओके
अनि सर्वोच्च अदालतको एकजना न्यायाधीशले, फेरि त्यो फुल बेन्चले पनि होइन, एकजना न्यायाधीशले सरकारलाई आदेश दियो, अन्तरिम आदेश भन्छ त्यसलाई, समलिङ्गीहरूको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दियो है।
ओके, ए ए
अब त्यो गैर कानुनी छ, त्यो आदेश गैर कानुनी छ।
ए व्यक्तिगत रूपमा उनले दियो।
अदालतले त्यो कानुनमा नभएको कुरा गर भनेर सरकारलाई भन्न मिल्दैन क्या।
ए ए ए
तर कुन प्रेसरमा, कुन दबाबमा, कुन षड्यन्त्रमा, कुन योजनामा, कुन स्ट्र्याटेजीमा यो भयो मलाई थाहा छैन, तर गर्नुभयो उहाँले।
ओके,
सरकारले पनि के भन्नुभयो त्यो भने त्यो बेला कानुन छैन अहिले देशमा, अब कानुनमा नभएको कुरा, रुल अफ ल, कानुनी राज्यका कुराहरू हामी गरिरहेको छौँ, सबै कुरो कानुनद्वारा हुनु पऱ्यो नि त।
भनेपछि एकजना न्यायाधीशले आफ्नो स्वविवेकलाई प्रयोग गरेर त्यो भनिदिनु भयो।
सो विवेकलाई भन्दा पनि त्यसमा प्रशस्त आवश्यक प्रेसर थियो भन्ने मलाई लाग्छ। इन्टरनेसनल प्रेसर र प्रलोभन पनि थियो होला सायद मलाई, अब प्रेसर एन्ड प्रलोभन दुइटै हुनसक्छ है। अब किन गर्नुभयो त्यो, उहाँले गर्नुभयो त्यो गर्नुपर्ने कुरो होइन कि। अदालतले नियम बनाउने होइन, कानुन बनाउने होइन, कानुन त संसदले बनाउने, पार्लियामेन्टले बनाउने होइन।
अवश्य पनि, अवश्य पनि।
त्यो कानुनको व्याख्या गर्ने काम अदालतको हो, तर चाहिँ कानुनमै नभएको कुरा गर भनेर आदेश दिने काम उहाँलाई गलत हो त्यो। सरकारले पनि के भन्नु पर्थ्यो भने कानुन छैन देशमा अहिले, अब गर्न मिल्दैन, यसकारण गर्न मिल्दैन भनेर सरकारले पनि गर्नेतिर गयो अगाडि। सरकार पनि दबाबमा थियो होला, गरे उनीहरूले।
ए ए ए
के भयो भने त्यसमा अझै त्यो सर्वोच्च अदालतले त्यो आदेश दिइसकेपछि दुईजना भाइहरूले बिहा गर्नुभयो होइन, पूर्व पश्चिम, एकजना कावासोतीको, एकजना लमजुङको, दुई भाइले हामीले बिहा गऱ्यौँ भनेर भन्नुभयो।
हो, पूर्वतिर सायद होइन त, के कता
त्यो अहिले सार्वजनिक रूपमा पहिलो समलिङ्गी विवाह भन्ने छ अहिले नेपालको लागि।
नेपालको लागि भयो
त्योभन्दा पहिला पनि थियो होला, तर त्यो मिडियामा आएको कुरा र पब्लिकमा आएको कुरा हो।
सार्वजनिक रूपमा पेपरसहित।
बिहा गरेपछि उहाँहरू मैले पत्रिकामा पढेअनुसार चाहिँ काठमाडौँ जिल्ला अदालतमा जानुभयो। हामीले बिहा गऱ्यौँ, अब हामीले बिहा दर्ता हुनु पऱ्यो, आफ्नो माग राख्नुभयो उहाँहरूले, र हामीले प्रमाणपत्र पनि पाउनु पऱ्यो भनेपछि काठमाडौँ जिल्ला अदालतले मानेन, रिजेक्ट गर्यो। अब कानुन छैन देशमा अहिले, कानुनमा नभएको कुरा हामीले कसरी गर्ने भन्यो है। त्यसपछि उहाँहरू मैले सुनेअनुसार, पढेअनुसार उच्च अदालतमा जानुभयो, बागमती प्रदेशको उच्च अदालतमा जानुभयो। उच्च अदालतले पनि मानेन, कानुन नभएको कुरा गर्न त मिलेन, पहिले त कानुन बन्नु पऱ्यो भने माने, रेफ्युज गर्यो। त्यति भएपछि सरकार त चुप लाग्नु पर्थ्यो, तर सरकारलाई त्यो गर्नै पर्ने बाध्यता थियो कहाँबाट कुरो भन्नु भएन, त्यो म बुझ्दिनँ।
ओके,
अनि सरकारले के गर्यो भने गृह मन्त्रालयले, त्यो बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गृह मन्त्रालयले लमजुङको गाउँपालिकालाई, एकजना भाइ त लमजुङको हुनुहुन्थ्यो नि, उहाँको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो, यो दुई भाइको, यो दुईजनाको बिहा दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दियो।
ए
गाउँपालिकाले वडालाई आदेश दियो। दोर्दी गाविस, लमजुङको दोर्दी गाविसको वडा नम्बर 2 अनि वडामा उहाँहरूको बिहा दर्ता भएर उहाँले प्रमाणपत्र पनि पाउनुभयो। त्यो अन्तर्राष्ट्रिय न्युज बन्यो। त्यो नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता भयो र नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र।
मेरो बुझाइमा त युरोपतिर एउटा म्यासेज पनि गयो, नेपाल चाहिँ समलिङ्गीको लागि उर्वर भूमि, सुन्दर फुलबारी बन्या छ भन्ने कुरा पनि मैले सुने।
अनि त्यो आउँदैछु त्यहाँनिर त्यो म भन्छु अहिले होइन। यसले के यसैले गर्दाखेरि भयो क्या, यो एसियामै नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो।
युरोपले सेलिब्रेट गर्दै थियो। ओके।
अब थाइल्यान्ड दोस्रो भएको छ अहिले, पछि दोस्रो भएको छ, त त्यो बेला नेपाल एसियामै पहिलो देश भयो भनेपछि इन्टरनेसनल न्युज बन्यो। नेपाल मात्रै ठुलो काम गर्यो नेपालले, अब होइन गर्यो भएपछि एसियामै समलिङ्गी बिहा दर्ता गर्ने पहिलो देश भयो। त्यसपछि आयो यो कुरा। त्यसपछि सिएनएनले के लेख्यो भने नेपालले अब एसियामै पहिलो देश भयो समलिङ्गी बिहा दर्ता गर्ने, यसकारण अब अहिले संसारमा 210 राष्ट्रहरू छन्, अन्दाजी एक्ज्याक्ट नहोला 210 राष्ट्रहरू छन्, जम्मा 37वटा राष्ट्रमा मात्रै छ यो समलिङ्गी बिहा दर्ता गर्न पाउने।
त्योमध्ये नेपाल पनि पर्यो।
37वटा भित्र नेपाल पर्यो भन्दाखेरि त 173 74 राष्ट्रहरूमा त छैन। भनेपछि अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भयो भन्यो सिएनएनले। नेपाल संसारभरिका समलिङ्गीको गन्तव्य स्थान बन्ने भयो, डेस्टिनेसन बन्ने भयो, नेपाल जाने भयो, बिहा गर्न आउने भयो
भनेको टुरिज्मको वा समलिङ्गीहरूको टुरिज्म हुने भयो।
हो होइन। संसारभरिका समलिङ्गी यहाँ आउने भयो, के गर्न आउने भयो त? विवाह गर्न आउने भयो। अर्को कुरा फ्रेन्डली वातावरण, इन्भाइरोमेन्ट छ यहाँनिर नेपालमा, कसैले यसको विरोध गर्दैन भनेपछि नेपाल आउने भयो। अर्को कुरो उनीहरूले के भन्यो भने नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गीको विरोध गर्दैन, यसकारण संसारमै नेपाल मात्र चाहिँ यो संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न सक्ने देश नेपाल भयो भने उनीहरूले। कुरा भन्नु भएन। तपाईँले अघि नै भन्नुभएको थियो नि युरोपतिरको कुरा गर्नु, यही हो, यो अहिले छ, त्यो हल्ला छ, त्यसरी पश्चिम वेस्टर्न मिडियाहरूले प्रचार प्रसार गरिरहेका छन्।
ओके ओके ओके, एकछिन तपाईँले युरोपले त्यसो भनेर भन्दाखेरि कसैले फेरि आरोप के लगाइदिन सक्छ भने हिन्दू शास्त्र समलिङ्गी फ्रेन्डली छैन भन्ने कुराको कुरा लागि चाहिँ ब्रह्मा के अरे शिवजी र विष्णुको सम्बन्धलाई पनि इन्डियामा जाँदाखेरि यिनीहरूको समलिङ्गी भनेर भन्छन्।
त्यतातिर नजाउँ अहिले। अब के आधारमा उनीहरूले भने वेस्टर्न मिडियाहरूले, वेस्टर्न मिडिया र समलिङ्गीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र हाम्रो नेपालको एकदम समलिङ्गीहरूको अगुवा हुन्छ, अभिभावक हुनुहुन्छ एकजना सुनिल बाबु पन्त, जो संसद संविधान सभाको सदस्य पनि हुनुभयो होइन, उहाँले पनि भनिराखेको कुरा यो हो के भनेको हिन्दू धर्म चाहिँ समलिङ्गी मैत्री धर्म, हिन्दू धर्मले समलिङ्गीको विरोध गर्दैन भनेर उहाँहरू सबैले भनिराखेको कुरो हो के होइन, कुरा भएन न है।
त्यो कुरा चाहिँ मैले थपिदिनु खोजेँ शास्त्रमा। हो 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 हो, मैले त्यसमा थपिदिनु मात्र खोजेँ, मलाई अलिकति पुराणको कुरा थाहा भएर।
अनि अब उनीहरूले भने वेस्टर्न मिडियाले त्यो भनिरहेछ। मैले सबै पार्टीका नेताहरूलाई भेटेँ, भेट्ने क्रम चाहिँ अस्ति 23 गतेसम्म रह्यो मेरो, जुन चाहिँ होइन आन्दोलन भयो नि, युवाहरूको आन्दोलनको दिनसम्म मेरो भेट्ने क्रम भयो। नेताहरूलाई भेट्दै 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 मैले माधव नेपाल त्यही हप्ताभन्दा अगाडि मैले माधव नेपाललाई भेटेँ, प्रचण्डजीलाई भेटेँ, देव गुरुङलाई भेटेँ, त्यसपछि आएर रामभरण यादवलाई भेटेँ, विद्यादेवी भण्डारीलाई भेटेँ, रामचन्द्र पौडेलजीलाई अहिलेको राष्ट्रपतिलाई भेटेँ होइन। भेट्दै भेट्दै गएँ है। सायद त्यही 23 दिन 23 गते हो जस्तो लाग्छ मलाई देउवालाई भेट्ने कुरो थियो कि, शेरबहादुर देउवालाई। त्यसपछि म केपी ओलीजीलाई भेट्न चाहन्थेँ। म चाहिँ सबैलाई नेताहरूलाई भेटेर यो विषयमा कुरा बताउने, सबैलाई मैले कुरा, नेताहरू सबैलाई भेटेँ, पार्टी सबैलाई भेटेँ, बुद्धिजीवीहरू सबैलाई भेटेर कुरा गरेँ, धर्मगुरुहरू सबैलाई भेटेँ। यसमा खालि अहिले क्रिस्चियनहरूले यो कुरा बुझे, नेपालका क्रिस्चियनहरूले यो कुरा बुझेर अहिले अरूले पनि बोल्न थाले र ओपनली सार्वजनिक हिसाबमा अहिले क्रिस्चियनहरू बोलिरहेछन्। आजको दिनसम्म सार्वजनिक हिसाबले आधिकारिक हिसाबले बोल्ने यो विषयमा क्रिस्चियनहरू मात्र हो आजसम्म, अहिलेको दिनसम्म होइन। केही मैले हिन्दूहरूलाई मैले यो वेस्टर्न मिडियाले यसो भनिरहेछ होइन, यो भनेर यो के हो तपाईँहरू बोल्नु पऱ्यो नि त भने क्या मैले। अरू धेरै हिन्दू गुरुहरूलाई भेटेँ मैले। एकजना रामकृष्ण उपाध्याय भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हिन्दू जागरण अभियानको अध्यक्ष, उहाँको आश्रममै गएर मैले उहाँलाई भेटेको छु। धेरै ठुला ठुला हिन्दू गुरुहरूलाई भेटेँ मैले। विश्व हिन्दू महासङ्घको अफिसमा गएर विश्व हिन्दू महासङ्घको अध्यक्षसँग मैले छलफल गरेँ, तपाईँहरू बोल्ने कि नबोल्ने? उनीहरूले यो आरोप लगाइरहेछ। आखिरमा यो बढ्दै गयो भने अगाडि त हाम्रो पारिवारिक संरचना, सामान्यता सब ध्वस्त हुने भयो, समाज पनि खत्तम हुने भयो, देशै खत्तम हुने भयो, होइन? तपाईँहरूको कारणले हुने भयो नि त यो त। अब भने कि उहाँलाई बोल्ने हो कि होइन भनेर विश्व हिन्दू महासङ्घको मैले धेरैपटक उहाँसँग कुरा गरिसकेपछि अध्यक्षले 3 महिना जति अगाडि उहाँले बोल्नु भएको छ, फेसबुकमा उहाँले स्ट्याटस लेख्नुभयो, मेरो उत्तरमा मैले हिन्दूहरूको कारणले चाहिँ यो देश समलिङ्गीमय हुने भयो र हाम्रो सबै धर्म, संस्कृति, परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यता र सब ध्वस्त हुने भए, देशै खत्तम हुने भयो भनेर लेखेको छु क्या मैले त्यहाँ, हिन्दूहरूको कारणले हुने भयो भने। उहाँले उत्तर दिएर त्यसको के लेख्नुभयो भने कुनै पनि धर्मले यसलाई समर्थन गर्न मिल्दैन भन्नुभयो। हिन्दूहरूले मात्र होइन, कुनै पनि धर्मले गर्न मिल्दैन, म यसको विरुद्धमा छु, म पनि चिन्तित छु भनेर भन्नुभयो। तर म अहिले केमा लागिरहेको छु भने विश्व हिन्दू महासङ्घले बोल्नुपर्छ भन्ने लागिरहेको छु क्या। यो त अध्यक्षको रूपमा व्यक्तिगत विचार राख्नुभयो उहाँले। अब विश्व हिन्दू महासङ्घलाई आधिकारिक आफ्नो धारणा अगाडि ल्याउनु पऱ्यो भनेर म लागिरहेको छु। अहिलेसम्म गर्नुभएको छैन उहाँहरूले, होइन? त्यो गर्नुपर्छ, उहाँहरूले बोल्नुपर्छ। आखिरमा त्यो उनीहरूले भनेको कुरा 100% सत्य होइन कि आइसोलेटेड इन्सिडेन्टहरू होलान् त्यो, तर त्यसलाई जनरलाइज गरेर हामीले चाहिँ धर्म यस्तो हो भन्न त मिलेन नि त। हिन्दू धर्ममा के विवाहको महत्त्व छैन र? हिन्दू धर्ममा के परिवारको महत्त्व छैन, फ्यामिलीको महत्त्व छैन? परिवारसँग रिलेटेड कति विधिहरू छन् हेर्नुहोस् त, न्वारनदेखि लिएर सारा कुराहरू छन्, त्यो त त्यो होइन नि त, होइन?
छ अवश्य पनि।
त्यस कारणले गर्दाखेरि उनीहरू बोल्नुपर्छ, हिन्दूहरू बोल्नुपर्छ र उनीहरूले यो चाहिँ यो हिन्दू धर्मको बेइज्जत भइरहेछ, अपमान भइरहेछ, हिन्दू धर्मलाई अपव्याख्या गर्ने काम भइरहेछ भनेर प्रतिकार गर्नु पऱ्यो नि त, उनीहरूले आउनुपर्छ भन्ने मलाई लाग्छ है। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म म त्यसमा लागेँ। क्रिस्चियनहरू अहिले धेरै कन्भिन्स भएर अहिले सबै बोल्न थाले। मुस्लिमहरू एक्टिभली लागेका छैनन्, तर उनीहरू हामी क्रिस्चियनहरूको मिटिङमा आएर बोलेका छन्, उनीहरूले आफै खास त्यसमा सक्रियता देखाएका छैनन्। र हिन्दू र बुद्धिस्टका केही व्यक्तिगत रूपमा व्यक्तिहरूले केही अलिअलि बोलेका छन्, तर आधिकारिक धारणा हिन्दू धर्म र बुद्ध धर्मको तर्फबाट आएको छैन।
सायद रिलिजियसली
अर्को कुरा नेपालका कम्युनिस्टहरूले पनि यो बारेमा बोलेका छैनन्, कम्युनिस्टहरूले बोलेका छैनन्। वास्तवमा चाहिँ यो विषय अगाडि बढाउने कामै कम्युनिस्टहरूले गर्यो के, होइन?
इन ए सेन्स हो।
किनभने हाम्रो समलिङ्गी सांसद जुन हुनुभयो नि हाम्रो सुनिल बाबु पन्तजी, उहाँ त एउटा कम्युनिस्ट पार्टीले बनाएर छ उहाँलाई, होइन, सांसद बनाएको रहेछ।
हो हो हो
अर्को कुरो फेरि अर्को कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको सरकारको नेतृत्वमा सरकार भएको बेलामा यो नेपालमा समलिङ्गी बिहा दर्ता भयो, प्रचण्डजी हुनुहुन्थ्यो त्यहाँ कम्युनिस्ट, होइन?
हो हो। त्यसैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले सपोर्ट गरे जस्तो देखियो, जानेर नजानेर।
होइन, सपोर्ट गरेकै जस्तो त्यहाँ बोलेको छैन नि त।
हो।
त्यस कारणले नेपालको कुनै पनि पार्टीभित्र यो विषयमा छलफल भएको छैन, कुनै पनि पार्टीभित्र यो बारेमा छलफल गरेका छैनन् उनीहरूले, र कसै कुनै पार्टीले धारणा ल्याएको छैन, होइन? र एकजना जस्तो अब नेकपामा मैले धेरैचोटि उहाँलाई भेटेर यो कुरा बताइसकेपछि उहाँ कन्भिन्स हुनुभयो। नेकपा माओवादी केन्द्रकै महासचिव देव गुरुङ कन्भिन्स हुनुभयो र उहाँले यो बारेमा लेख्नु भएको छ फेसबुकमा, यो गलत छ, यो हाम्रो देशको हितमा छैन, यो पश्चिमाहरूको एजेन्डा हो भनेर उहाँले लेख्नु भएको छ क्या। तर पार्टीभित्र छलफल भएको छैन, महासचिवले बोल्नुभयो है। अर्को भनेको सिपी मैनालीजीको नेकपा माले सिपी मैनालीजीको पार्टीले बोल्यो यो बारेमा, एउटा कार्यक्रममै आयोजना गर्नुभयो। मैले उहाँलाई धेरैचोटि भेटेर यो बारेमा बताइसकेपछि कन्भिन्स हुनुभयो र उहाँले एउटा कार्यक्रम गर्नुभयो। अर्को भनेको नारमा विजयकेसीको पार्टीले बोल्यो। नारमा विजयकेसीसँग मैले 5 घन्टा कुरा गरेँ यो बारेमा। उहाँको चाहिँ पार्टीको चाहिँ मधु किसान पार्टीको सांसद प्रेम सुवालसँग 4 घन्टा कुरा गरेँ मैले यो बारेमा सबै बताइसकेपछि उहाँहरूले अहिलेसम्म संसदमा यो बारेमा बोल्ने प्रेम सुवाल मात्र हो एकजना, कसैले उठाएको छैन यो कुरोहरू, होइन?
डाक्टर साहबलाई मेरो दुईटा जिज्ञासा, तपाईँ मानव अधिकार कर्मीको रूपमा पनि लामो समयदेखि काम गर्नुभयो होइन त? मानव अधिकार मूलतया मान्छेको हरेक भावनाको चाहनाको सम्मान गर्नुपर्छ भन्ने कुरा, त्यो मध्ये समलिङ्गी विवाहको चाहना पनि मानव अधिकारभित्रको एउटा चिज हो भनेर मान्छेले भनिराखेको छ नि। सायद तपाईँ लामो समयदेखि मानव अधिकारवादी एकजना व्यक्तिको रूपमा तपाईँले कहिले चाहिँ सर्टेन टाइममा ठिक छ भनेर यसलाई सपोर्ट गर्नुभएको थियो कि पछि चाहिँ चेन्ज आयो, होइन यो चाहिँ मेरो ठिक छ ठिक छैन भन्ने कुरा लाग्यो?
होइन, मैले त कहिले पनि सपोर्ट गरेन, मैले कुनै पनि बेला यो विषयमा सपोर्ट गरेको छैन मैले, होइन? किनभने अब मानव अधिकार भने पनि तपाईँहरूको हामीले धर्म, धार्मिक मूल्य मान्यताहरू, नैतिक मूल्य मान्यताहरू, सामाजिक मूल्य मान्यताहरू, राष्ट्रको पनि हेर्नु पऱ्यो नि त। हामीले एकजना व्यक्तिको स्वतन्त्रता, व्यक्तिलाई स्वतन्त्र भनेर त्यो व्यक्तिको स्वतन्त्रले समाजलाई कस्तो असर पर्छ, राष्ट्रलाई कस्तो असर पर्छ, होइन, त्यो कुरा हामीले हेर्नु पऱ्यो नि त।
भनेपछि तपाईँ मानव अधिकारवादी नेताको रूपमा वा त्यो व्यक्तिको रूपमा गर्दा पनि
अब कुनै पनि धर्मले यसलाई मान्दैन। यसो हेर्दाखेरि अहिले हिन्दूले पनि भनिहाल्यो हामी मान्दैनौँ भन्नुभयो नि त, विश्व हिन्दू महासङ्घ अध्यक्षले कुनै पनि धर्मले यसलाई स्वीकार्दैन। नैतिक हिसाबले पनि यो ठिक छैन, प्राकृतिक हिसाबले पनि ठिक छैन, होइन, अप्राकृतिकै हो नि यो त, होइन र यो सबै कुरा।
अवश्य पनि, अवश्य पनि
त्यस कारणले गर्दाखेरि मानव अधिकार एकजना राम्रो भयो एउटा कुरा, यो समलिङ्गी मुद्दा यदि अगाडि बढ्दै गयो र आखिरमा संसारभरि नै तपाईँको मान्छे समलिङ्गी भयो भनौँ न उदाहरणको लागि, भनेपछि त महिला महिलाको एउटा संसार बन्ने भयो, पुरुष पुरुषको एउटा संसार बन्ने भयो, महिलाहरू आपसमा बिहा गर्ने भए, पुरुषहरू आपसमा बिहा गर्ने भए, भनेपछि त प्रजनन हुने भएन क्या, तपाईँको मानव जन्म हुने भएन नि त, नयाँ मान्छेहरू जन्मिने भएन नि त।
अप्राकृतिक भयो, प्रकृतिको नियमभन्दा भएन,
अब भनेपछि त एकपटक एक संसारमा मान्छे नहुने भयो नि त, एकदम मानव जातिको अस्तित्वसँग जोडिएको छ क्या यो, मानव जातिको निरन्तरता र मानव जातिको अस्तित्वसँग जोडिएको विषय भयो यो।
शून्यतामा जाने भयो।
त्यस कारणले एकजना मुस्लिम लिडर हामीले क्रिस्चियनहरूले आयोजना गरेको कार्यक्रममा माइती घरमा आएर बोल्नुभयो, उहाँले के भन्नुभयो भने मानवको अस्तित्व समाप्त गर्ने विषय कसरी मानव अधिकार हुनसक्छ भन्नुभयो। उहाँले त्यो भन्नुभएको थियो कि that is very important के मानव अधिकार भने हामीले भनेर त्यो सबै गर्न पाउने, जे पनि गर्न पाउने मात्रै होइन नि त, त्यसका त लिमिटेसन्सहरू, सीमाहरू छन्, होइन। युएन संयुक्त राष्ट्रसङ्घको मानव अधिकारवादी घोषणा युडिएचआरमा पनि त्यहाँ परिवारको कुरो छ, फ्यामिलीको कुरो छ, विवाहका कुराहरू छन् त्यहाँ, भने आखिरमा चाहिँ त्यो हो नि त, होइन। होइन भनेपछि त जे पनि गर्न पाउने मानव अधिकार त हुन सक्दैन नि त्यो त, होइन।
ओके, मेरो अर्को जिज्ञासा डाक्टर साहब, जस्तै हामीले हुँदैन भनेर कुराकानी गऱ्यौँ, तर यो समलिङ्गी समस्या, तेस्रो लिङ्गी भन्ने कुरा जो आइराखेको छ, किन आयो भनेर रुट स्टडी हुनुपर्छ जस्तो लाग्छ लाग्दैन? किनभने यो आयो भनेर भन्यौँ, यो ठिक छैन भन्यौँ, तर किन आउँदैछ?
मैले गरेको छु, होइन, मैले गरेको छु, त्यो राइट पनि हो क्या। तपाईँले उठाएको प्रश्न सान्दर्भिक छ, किनभने यसलाई हाम्रो समाजमा हाम्रा अहिले चाहिँ नेताहरू, दलहरू, बुद्धिजीवी, पूर्ण सम्पूर्ण समाजले एउटा चाहिँ साधारण हल्का विषयको रूपमा लिइरहेछ। अनि गरे अब केटाहरूले गरे भयो के भयो त्यस्तो भने यो सामान्य समस्या होइन कि यो अन्तर्राष्ट्रिय एजेन्डा हो।
हो,
हाम्रो देशको पहिचान, हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यता ध्वस्त बनाएर राष्ट्र नै खत्तम पार्ने योजना।
यसलाई यसो पनि भनौँ, अन्तर्राष्ट्रिय जसको भए पनि यो त सैतानिक योजना पनि हो नि, बेब्लिकली हेर्ने हो भने
अब त्यो त अब होइन स्पिरिचुअल आध्यात्मिक हिसाबले भन्ने हो भने त आखिरमा त्यही नै हो, होइन। यो त परमेश्वरको योजनालाई भत्काउने, परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने हो नि त।
भत्काउने हो, सैतानिक हो यो त।
आखिरमा परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने कुरा आइरहेछ नि त अहिले, होइन। सब पुरानो कुरा सबै ध्वस्त बनाउने भनेपछि त्यो त परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने, त्यो परमेश्वरकै विरुद्धको लडाइँ हो नि यो त एकदम त, होइन।
हो हो।
परमेश्वरले लोग्ने मान्छे र सज्ने मान्छे, मेल एन्ड फिमेल भनेर क्रिएट गराउनु भएको छ। विवाह भनेर एउटा स्पेसल ठाउँ छ, त्यसको महत्त्व छ।
सायद एक दिन अर्को छुट्टै एउटा कार्यक्रममा किन यो समलिङ्गी अवस्थामा मान्छेहरू गइरहेछ भनेर त्यसको रुट प्रब्लममा हामी छलफल गर्नुपर्छ होला।
यसमा दुईवटा पक्ष, एउटा अब अपवादको रूपमा चाहिँ तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि मान्छेहरू समलिङ्गी आकर्षित हुन सक्ने कुरा भयो कि एउटा त्यो त एउटा समस्या भयो, त्यो समस्या समाधान गर्न सकिने भयो, होइन। त्यसको चाहिँ थेरापीहरू होलान्, त्यसको चाहिँ मेडिकल सोल्युसन होला, त्यसको साइकोलोजिकल सोल्युसन होला, त्यसको रिलिजियस सोल्युसन होला, होइन र। त्यो मान्छेले गलत काम फेरि मान्छे त्यसबाट मुक्त पनि हुनसक्छ नि मान्छे, त्यो स्वाभाविक हिसाबले भए पनि हुनसक्छ। तर नेपालमा जे भइरहेको छ त्यो स्वाभाविक होइन, यो अन्तर्राष्ट्रिय एजेन्डाको रूपमा आइरहेको छ। यहाँ अन्तर्राष्ट्रिय शक्तिहरू यसको पछाडि लागेका छन्। कुन शक्ति लागेका छन् थाहा छ तपाईँलाई? अमेरिकाको डेमोक्रेट पार्टीको एजेन्डा हो यो समलिङ्गी एजेन्डा, होइन। किनभने अमेरिकामा के हो, अमेरिकाको डेमोक्रेट पार्टीको बाराक ओबामा राष्ट्रपति हुँदाखेरि 2008 मा 2008 to 2016 उहाँ राष्ट्रपति हुनुभयो। उहाँले अमेरिकामा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउने काम गर्नुभयो, लिगलाइज गर्ने काम गर्नुभयो डेमोक्रेट पार्टी, होइन।
हो।
त्यति मात्र होइन, बाराक ओबामाले के गर्नुभयो, संसारभरिका अमेरिकी दूतावासहरूलाई समलिङ्गीको झन्डा राख्नु हाम्रो एम्बेसी भवनमा भन्नुभयो। भनेपछि त संसारभरिका अमेरिकी दूतावासमा अमेरिकाको झन्डाको सँगसँगै समलिङ्गीहरूको झन्डा पनि राख्न थालियो।
समलिङ्गी झन्डा पनि भयो।
Look at the gravity of the matter. के अमेरिका जस्तो शक्तिशाली राष्ट्रले आफ्ना राजदूतावास एम्बेसीको बिल्डिङमा समलिङ्गीहरूको झन्डा किन राख्नु पर्यो?
ए भनेपछि रोचक कुरा, जस्तै अहिलेको राष्ट्रपति भने अमेरिका सिङ्गो देशभन्दा पनि त्यहाँ भएका व्यक्तिहरू, जस्तै अहिले ट्रम्प त एगेन्स्टमा छ, एब्रोसनको एगेन्स्टमा छ, यो समलिङ्गी विवाहको एगेन्स्टमा छ, तर ऊभन्दा अगाडिको फेरि मान्छेहरू बारकहरू चाहिँ पक्षमा थिए।
हो, राइट हो। म आएँ त्यहाँ, म त्यहाँ आएँ, यता हेर्नुहोस् है, भयो होइन। संसारभरिकै हो, संसारभरिकै एम्बेसी बिल्डिङमा समलिङ्गी झन्डा रेनबो फ्ल्याग राखे।
हो हो।
त्यसपछि 2000
यसैमा अलिकति थपिदिउँ, धेरै मान्छेहरूले त्यो रेनबो फ्ल्यागलाई चाहिँ बाइबलमा अनुग्रहको चिन्ह परमेश्वरको भनेर ग्रेसलाई बुझ्छ, तर समलिङ्गीहरूले त्यही चिजलाई प्रयोग गरेर ग्रेस चाहिँ अर्को पक्षमा इन्ट्रोड्युस गरिरहेछ।
त्यो अब त्यो उनीहरूले आफ्नो चिन्ह बनायो, आफ्नो पहिचान बनायो उनीहरूले त समलिङ्गीलाई।
बाइबलको कुरालाई चोरियो भनौँ न।
अहिले त रेनबो देख्ने बित्तिकै समलिङ्गी भन्ने भइहाल्यो त्यो चाहिँ सबै।
हो हो। तर आम विश्वासीहरूलाई चाहिँ फेरि थाहा छैन, ए अनुग्रहको चिन्ह रेनबोको ग्रेसको कुरा भनेर उनीहरूले बुझिरहेको हुन्छ।
हो, राइट राइट हो। अनि के भयो त 2016मा रिपब्लिकन पार्टीको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। उहाँ आउने बित्तिकै उहाँले समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो र संसारभरिका अमेरिकी दूतावासमा त्यो समलिङ्गी झन्डा निकाल लगाउनु भयो।
हो हो। निकाल। हो।
2020मा फेरि डेमोक्रेट पार्टीको जो बाइडेन राष्ट्रपति हुनुभयो अनि उहाँले फेरि समलिङ्गी विवाहमाथिको प्रतिबन्धलाई हटाउनु भयो। संसारभरिको अमेरिकी दूतावासलाई आदेश दिनुभयो यो झन्डा राख्नु भनेर, फेरि राखे होइन।
फेरि राख।
अब अहिले ट्रम्प राष्ट्रपति हुनुभयो, आउने बित्तिकै उहाँले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो।
हो। फेरि निकाल। हो, निकाल फेरि।
पहिलो कुरा, पहिलो समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो।
भनेपछि अमेरिकामा नै क्रिस्चियन मूल्य मान्यता लिने र नलिने मान्छेहरू पनि छन् त्यहाँ, त्यसैले त्यसरी पनि हामीले बुझ्नु पर्यो।
राइट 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 त्यसपछि त के भयो भने शपथ ग्रहणको बेलामा ट्रम्पले के भन्नुभयो भने अब अमेरिकामा there are only two genders भनेर अमेरिकाको अहिलेको नीति हो त्यो, पोलिसी, अफिसियल पोलिसी हो।
हो हो।
फेरि दुईवटा जेन्डर मात्र, मेल एन्ड फिमेल, हामी अरू जेन्डरलाई मान्नु हुँदैन भनेर उनले गरे।
मेल एन्ड फिमेल, महिला र पुरुष।
र अस्ति मैले एउटा भिडियो पनि हेरेँ ट्रम्पको, Trump declares war on LGBTQ भनेको छ। वार डिक्लेयर गर्नुभएको छ उहाँले, he declare war. America जस्तो शक्तिशाली राष्ट्रले समलिङ्गी विरुद्ध वार डिक्लेयर गरेको छ। रसिया जस्तो शक्तिशाली अर्को शक्तिशाली राष्ट्रले पनि समलिङ्गी विरुद्ध युद्धै घोषणा गरेको छ पुतिनले, पुतिन हेज डिक्लेयर वार।
हो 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 हो।
अब रसियामा त अहिले यो समलिङ्गी भन्ने शब्द नै उच्चारण गर्न पाउँदैन। हामी यसरी कुरा गरिरहेको छौँ नि, त्यो गर्न पाउँदैन,
पुटिन पनि अर्थोडक्स क्रिस्चियन हो।
कुरै गर्न पाउँदैन। उहाँ समलिङ्गीको शब्दै उच्चारण गर्न पाउँदैन रसियामा अहिले, त्यति कडा छ रसिया। दुईवटा शक्तिशाली राष्ट्र हेर्नुहोस् न, दुईवटा शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूले समलिङ्गी विरुद्ध वार डिक्लेयर गरे होइन। अनि भारतमा छैन, एसियाको कुनै, चाइनामा छैन, एसिया कुनै देशमा छैन नि त, खालि नेपाल र थाइल्यान्ड मात्र हो दुईवटा
काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान चला जस्तै नेपालमा चाहिँ ठ्याक्कै त्यसलाई उ गरिदियो।
हो ए भयो होइन। अब एउटा यो कति शक्तिशाली छ र कुन शक्तिहरू यसको पछि लागेका छन् भन्ने कुरो ल्याउनु भएको थियो नि तपाईँले। मैले भन्दै थिएँ के भने अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्र सङ्घ युएन लागेको छ यसलाई प्रमोट गर्नमा। अनि अर्को को लागेको छ? युरोपियन युनियन लागेको छ है, युरोपियन युनियन। अर्को वर्ल्ड ब्याङ्क यसको पछि लागेका छन्। यिनीहरूले लगानी गरिरहेका छन् कि यो विषयलाई प्रमोट गर्नको लागि है।
उनीहरूलाई के फाइदा हुन्छ?
अब तपाईँले भन्नुभयो होइन किन सैतानिक एजेन्डा, के हो एजेन्डा छ? उसले केही फाइदा छैन उनीहरूलाई, तर परमेश्वरको विरोध गर्ने, to oppose God's creation, to oppose God's system, त्यति मात्र उद्देश्य भनेको, अरू केही पनि थाहा छैन उनीहरूलाई, फाइदा केही पनि छैन होइन।
My way is highway भन्ने हो,
तर जस्ट परमेश्वरको विरुद्ध गर्ने, परमेश्वरको विरुद्धमा गर्ने, परमेश्वरको विरुद्धमा गर्ने भन्ने लाग्यो।
परमेश्वरको शत्रुतामा जाने।
म यसको उदाहरण दिन्छु म तपाईँलाई। युगान्डा भन्ने राष्ट्रले 2 वर्ष जति अगाडि, युगान्डा क्रिस्चियन राष्ट्र हो, त्यहाँको राष्ट्रपति पनि क्रिस्चियन हो रहेछ होइन।
हो। हो।
युगान्डाको सांसदले, पार्लियामेन्टले समलिङ्गी विवाहलाई मान्यता नदिने भनेर निर्णय कानुन बनायो, कानुन पास गर्यो, ल पास गर्यो। त्यसलाई एन्टी एलजिबिटी ल भन्छ। तपाईँले हेर्नुभयो भने सर्च गर्नुभयो भने पाउनुहुन्छ, युगान्डा एन्टी एलजिबिटी ल भन्यो भने संसदले कहिले पास गरेको थियो, के गरेको, सबै कुरो त्यो छ, राष्ट्रपतिले साइन गरेको सबै छ। युगान्डाले कानुन पास गर्यो। Uganda is the only country in the world अहिले समलिङ्गीलाई मृत्युदण्ड दिने कानुन छ त्यहाँ, लाइफ डेथ सेन्टेन्स छ, सर्टेन केसमा डेथ सेन्टेन्स पनि दिएको छ।
ओके। ए।
यो त्यहाँ युगान्डामा मात्र अन्त छैन यो है, त्यति कडा छ। त्यसपछि के भयो, युगान्डाको पार्लियामेन्टले त्यो कानुन पास गरेपछि अमेरिकामा त्यो बेला जो बाइडेन राष्ट्रपति हुनुहुन्थ्यो, डेमोक्रेट पार्टीको सरकार थियो, अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। त्यही कारणले तिमीहरूले एन्टी एलजिबिटी ल पास गर्यौ, अब हामी कुनै पनि सहयोग तिमीहरूलाई गर्दैनौँ, तिमीहरूबाट पनि हामी केही पनि लिँदैनौँ, आर्थिक नाकाबन्दी, इकोनोमिक ब्लकेड, इकोनोमिक स्याङ्सन लगायो अमेरिकाले।
ए। ए। जो बाइडेनको।
त्यसपछि त्यसपछि युएनले सबै सहयोग बन्द गर्यो युगान्डालाई, कि त्यो कानुन फिर्ता गर, take that back, take that law back भन्यो, प्रेसर गर्यो उसले, कानुन फिर्ता गर भन्यो।
उसमा।
युरोपियन युनियनले पनि कानुन फिर्ता गर भनेर दबाब आजको दिनसम्म पनि दिइराखेको होला युएन र युले, किन उसले फिर्ता गरेको छैन कानुन युगान्डाले, होइन, गर भनेर युएन र युले त्यो दबाब दिए। वर्ल्ड ब्याङ्कले युगान्डालाई दिने ऋण रोक्यो है, हामी तिमीहरूले यो एन्टी एलजिबिटी ल पास गर्यौ, यो हाम्रो कोर भ्यालुको विरुद्धमा हो भन्यो वर्ल्ड ब्याङ्कले, this is against our core value. त्यस कारणले हामीले भन्यो 2 वर्ष उसले लोन बन्द गर्यो युगान्डालाई, दिएन। त्यो न्युजमै छ, बिबिसीको न्युजमा छ, संसारभरिको मिडियाहरूले World Bank halts stops loan to Uganda भन्ने न्युज छ क्या, त्यो तपाईँले सर्च गर्यो भने भेटाउनुहुन्छ होइन। तर झन्डै एक महिना जति अगाडि, एक महिना पनि पुगेको छैन कि जस्तो लाग्छ मलाई, वर्ल्ड ब्याङ्कले अब फेरि ऋण दिन थाल्यो। अब उसले कानुन फिर्ता त गरेको छैन, तर उसलाई विभिन्न प्रेसर आयो होला, उसले लगेन, जिद्दी गरेर बस्यो, कानुन फिर्ता गरेन। अनि वर्ल्ड ब्याङ्क अहिले फेरि, मैले न्युज पढेको थिएँ कि World Bank resumes loan to Uganda भन्ने न्युज पढेको थिएँ। भने इन्टरनेसनली कति ठुलो एजेन्डा हो यो, कति ठुलो रणनीति छ यसको पछाडि, कति ठुला शक्तिहरू यसको पछि लागेका छन् भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि त। नेपालमा त्यसै त यो भइरहेको छैन, त्यसै त कोही किन बोल्दैन त, कोही कुनै धर्म गुरु बोल्दैन, कुनै नेता बोल्दैन, कुनै पार्टी बोल्दैन, कोही बुद्धिजीवी बोल्दैन, कोही पनि बोल्दैन। किन पैसासँग रिलेटेड छ नि यो त, पावर र पैसासँग रिलेटेड छ, पावर अनि पैसा।
ओके।
यो फेरि बोल्ने बित्तिकै म मात्र बोला पागल भन्नुभयो नि तपाईँले, म बोलिरहेको छु होइन, किनभने मलाई कसैले पैसा दिएको छैन, त्यो पैसा मैले यो बोलेर पैसा रोकिने होला पनि छैन मसँग, म त आफ्नो लगानी लगाइरहेको छु, मैले व्यक्तिगत लगानी गरेर म यो विषयमा अगाडि बढाइरहेको छु कि सपोर्ट कहीँबाट पनि छैन। त्यस कारणले म बोल्छु, अरूले त बोल्दैनन् यहाँ होइन। अब यो सबै निष्कर्षबाट अब अन्तमा आउनु लागेको छु म भाइ। समस्या के हो भन्नुभएको थियो सुरुमै, समस्या के हो?
देशको समस्या के हो?
समस्या त्यो समस्या मैले यो जनयुद्धको बेलाको अनुभव, समलिङ्गी विषयको अनुभव र अरू नेसनल इस्युजहरूमा चाहिँ यहाँका न बुद्धिजीवीहरूलाई चिन्ता छ, न यहाँका नेताहरूलाई चिन्ता छ, न यहाँका सुरक्षा निकायका मान्छेलाई चिन्ता छ, यहाँ न धर्मगुरुहरूलाई चिन्ता छ। Nobody seems to be worried about the country and nation. सबैलाई, इभन क्रिस्चियन समुदायभित्र पनि त्यो देखिरहेको छु क्या मैले।
यसो भनौँ न, नेपालको एउटा प्रब्लम चाहिँ मैले देखेको हाम्रो नेपालीहरूमा चाहिँ उनीहरूले सर्ट टर्म मात्रै सोध्छ, मेरो निम्ति के फाइदा छ, अहिले मलाई के तत्कालीन के हुन्छ,
मुखतीको भाग भन्छ नेपालीमा, मुखतीको भाग खोज्ने के।
अहिले मात्र के छ, उसले लङ टर्म हामीले सोच्दैनौँ अनि त्यो प्रब्लमबाट गुज्रिराखेको छ नि।
हाम्रो समाजको दुईवटा बेसिक प्रब्लम भनेको एउटा बाई भर्च्यु चाहिँ के छ भने our society चाहिँ यथास्थितिवादी छ, एउटा परिवर्तन भन्ने छैन, यथास्थितिवादी जस्तो छ त्यस्तैमा रमाइराख्ने बसिराख्ने होइन, त्यो यथास्थितिवादी हो।
हो, पुरातनवादी।
अर्को भनेको इन्टरभेन्सन छैन हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति सोच चिन्तनमा नेपालीहरूको कुनै कुरालाई हामी रोक्नलाई केही गर्नु दिँदैनौँ कि त्यसलाई हुन दिन्छौँ कि, just let it go, let it happen. अब के कारणले हो, यसमा धार्मिक कारण होला, अरू कारण होला, विभिन्न कारण होला होइन, हामी केही गर्न सक्दैनौँ भन्ने खालको फिलिङ के, we can do anything, हुन्छ हुन्छ अब के गर्ने भन्ने के इन्टरभेन्सन छैन कि। हामी क्रिस्चियनहरूमा त इन्टरभेन्सन छैन। सूर्यलाई त रोक्न सक्छ तपाईँ, पानीलाई त रोक्न सक्छ प्रार्थना गरेर होइन र, we can do that intervention, कुनै कुरा त रोक्न सक्छौँ नि त।
हो।
हामी मान्छेलाई दिएको शक्ति, पावर, अधिकार बुझेको छैन नि मान्छेले त, आफूलाई आफू कति ठुलो हो भन्ने कुरै मान्छेले बुझेन क्या। उसले के भन्यो भने जसरी घटनाहरूलाई घट्न दिने, हुन दिने, अनि there is nothing we can do भन्ने फिलिङ छ कि एउटा, हामीले के गर्न सक्दैन, के गर्न सक्दैन, के गर्न सक्दैन भने अहिले जे चाहिँ हुन दिने, हुन दिने, पर्छ टर्छ भन्ने छ नेपालीमा। ए परुन्जेलसम्म केही पनि नगर्ने कि, पर्छ अनि टर्छ भइहाल्छ, ए के पनि गर्ने, किन टाउको दुखाउने, किन टाउको दुखाउने भन्ने एउटा प्रवृत्ति, यो हाम्रो इस्टर्न प्रवृत्ति पनि, यो पूर्वीय चाहिँ तपाईँको दर्शन, पूर्वीय सिद्धान्त, जीवन पद्धतिको कुरा पनि होला नेपालमा एउटा, त्यो पनि
जोखिम किन उठाइराख्ने, किन जोखिम उठाउने? हो। कहिलेकाहीँ मान्छेले के भन्ला पलाएर बस्ने मनको कुरा, मनले एउटा भने पनि बाहिर चाहिँ
एउटा समस्या, त्यो चाहिँ रुट कज त्यो लाग्छ मलाई नेपालमा, खालि नेपाल अगाडि नबढ्नुको पछाडि चाहिँ होइन एउटा कारण त्यो पनि हुनसक्छ। यसमा अब दुर्भाग्यवश हामी बाइबलमा विश्वास गर्ने होइन, अब येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू अलिक फरक हुनुपर्ने हो, हाम्रो सोचाइ फरक हुनुपर्ने, हामी अलिकति फरक किसिमले काम गर्नुपर्ने हो। तर हामी पनि त्यही बाहिरको वातावरणबाट हामी प्रभावित भएर हामी चाहिँ त्यस्तै छौँ। हामीले खासै खासै के गर्न सकेका छैनौँ।
त्यही समाजको
होइन।
हावाले छोइएको छ।
मैले त अहिले अस्ति एउटा ठुलो मिटिङमा बाइबल सोसाइटीको चाहिँ यो 50 वर्ष पुगेको उपलक्ष्यमा अहिले गोल्डन जुब्ली मनाइरहेका छन् अहिले। त्यो सन्दर्भमा एउटा कार्यक्रम भएको थियो, पास्टर अगुवाहरूको भेला भएको थियो, म त्यो प्रमुख अतिथिको रूपमा गएको थिएँ। त्यहाँ मैले एउटा कुरो भनेँ कि प्रेरित 17:6 पदमा त्यहाँ क्रिस्चियनहरू एउटा कुनै ठाउँमा सहरमा आए, उनीहरूले खालि क्रिस्चियनहरूको बारेमा सुने मात्र थियो, तर त्यहाँ आइपुगे। अनि त्यहाँका मान्छेले के भन्यो भने संसारलाई उलट पुलट गर्ने मान्छेहरू यहाँ पनि आइपुगे भने। Look at the definition of Christianity.
तहल्का मचाउनेहरू।
संसारलाई उलट पुलट गर्ने मान्छेहरू यहाँ आइपुगे भनेपछि त नेपालमा त हामीले केही उलट पुलट केही गरेका छैनौँ भनेर मैले त्यहाँ प्रश्न सोधेँ के भने, are there Christians in Nepal? I ask that question. मलाई मनमा अहिले त्यो प्रश्न आइरहेको छ, are there Christians in Nepal? नेपालमा क्रिस्चियन भएको भए त अटोमेटिकली स्वभावैले केही न केही हुनुपर्ने, उथलपुथलका कुराहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ उथलपुथल हुनुपर्ने कुरा हो नि, होइन? संसारमा त सबै ठाउँमा भयो, गरे, होइन? युरोपलाई परिवर्तन गरे, अमेरिकालाई परिवर्तन गरे, सारा वेस्ट चाहिँ त आखिरमा त क्रिस्चियनले बनायो त हो नि, बाइबलले बनायो त हो नि, वेस्ट त त्यसै भयो र, होइन? त्यस कारणले गर्दाखेरि मैले त्यो प्रश्न सोधेँ, are there Christian in Nepal भनेर मैले त्यो प्रश्न राखेँ क्या।
उथल पुथल चाहिँ क्रिस्चियनहरूको कारणले गर्दाखेरि व्यक्तिगत लेभलमा, घरेलु लेभलमा भइराखेको छ। अब मास लेभलमा, राष्ट्रिय लेभलमा चाहिँ हुन बाँकी छ।
हो, इन्डिभिजुअल लेभलमा जीवन परिवर्तनहरू भएका छन्, उथलपुथल तर ती परिवर्तन भएका जीवनहरूले परिवर्तन हुनु पऱ्यो नि त, आफूमा त परिवर्तन भएर भएन नि त, परिवर्तन ल्याउनु पऱ्यो नि त अब, होइन?
हो, अवश्य पनि परिवर्तित मान्छेहरूले परिवर्तन गर्ने हो नि त। एक्ज्याक्टली, अवश्य पनि, अवश्य पनि। भनेपछि त्यसको लागि मोटिभेट गर्ने मान्छेहरू पनि चाहियो। र कहिलेकाहीँ अब यो मोटिभेट गर्ने व्यक्तिहरू जो चाहिँ प्रगतिशील पुरानो नियममा अगमवक्ताहरू होइन, तिनीहरूले समाजको निम्ति आवाज उठाउँथ्यो, दिशानिर्देश गर्थ्यो नि, त्यो आवश्यक पनि देखियो नि।
अर्को क्रिस्चियनहरूमा दुईवटा कुरा, होइन, दुईवटा कुराको कमीले गर्दाखेरि त्यो भए हुनसक्छ जस्तो लाग्छ मलाई। I consider myself a true follower of Christ. I consider myself. पहिला त हामी क्राइस्टको फलोवर हुनु पऱ्यो, चेला हुनु पऱ्यो, डिसाइपल हुनु पऱ्यो क्या। डिसाइपलले गर्ने हो नि त्यो उलट पुलट, फेरि डिसाइपल नभएर त हुँदैन, क्रिस्चियन मात्र भएर त हुँदैन नि त, फेरि चर्चमा त गएर त पुगेन, डिसाइपल हुनु पऱ्यो।
अवश्य पनि। हो।
अनि येशू ख्रीष्टले मत्ती 16:24 पदमा के भन्नुभयो? चेला हुनलाई के हुनुपर्छ भन्नुभयो नि त्यहाँतिर। चेलाको त्यहाँ योग्यता दिनुभएको छ, कन्डिसन क्राइटेरिया दिनुभएको छ क्या त्यहाँ। अब नेपालका क्रिस्चियनहरू त्यो क्राइटेरिया फुलफिल गरेको छ कि छैन भन्ने अर्को प्रश्न हो क्या। मैले गरेको छु, I can say that, मैले गरेको छु, होइन? के भन्नुभयो उहाँले? यदि कोही मेरो पछि आउन इच्छा गर्छ भने उसले आफैलाई इन्कार गरोस्, सेल्फ डिनायल, आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभयो क्या।
हो।
एउटा आफैलाई इन्कार गर्ने कुरा, अब आजदेखि म होइन, येशू ख्रीष्ट, आफ्नो कुरा होइन, अब म रहेन आजदेखि, आफैलाई इन्कार गर्नु पऱ्यो। क्रुस येशू ख्रीष्टको निम्ति मर्न पनि तयार हुनु पऱ्यो, क्रुस बोक्नु पऱ्यो र उहाँको पछि लाग्नु पऱ्यो। त्यस्तो खालको डिसाइपलहरू छ कि छैन भन्ने लाग्छ। मैले त त्यो गरेको छु नि त, I have done that. मैले I have sacrifice myself. मैले आफ्नो बारेमा कहिले सोचिनँ, मैले मेरो परिवारको बारेमा कहिले सोचिनँ, मैले देशको बारेमा सोचेँ, परमेश्वरको राज्यको बारेमा।
भनेपछि नेपालको विश्वासीहरू, नेपाली विश्वासीहरू चाहिँ विश्वासी मात्र भएर, क्रिस्चियन मात्र भएर बसे, चेलापनमा उनीहरू बढ्न सकेन भन्ने कुरा पनि चुनौतीपूर्ण रह्यो। यसको अर्को आवश्यकता देखियो त्यहाँ, होइन त?
एउटा चेला, पहिला हामी चेला हौँ कि होइनौँ भन्ने कुरो एउटा प्रश्न भयो क्या, होइन?
चेलापन, विश्वासी मात्र भएर होइन, चेलापनमा जानु पर्यो।
क्रिस्चियन हौँ तर are we disciples of Christ, have we become disciples of Christ, त्यो एउटा प्रश्न भयो। एउटा डिसाइपल हो भने त अब आफूलाई इन्कार गरेर हुनु पऱ्यो न, मेरो इच्छा, मेरो योजना, मेरो चाहना, मेरो भन्ने भएन नि त त्यहाँनिर।
भनेपछि हाम्रो पुलपिटहरूमा चेलापन सम्बन्धी टिचिङ दह्रो चाहियो।
अर्को एउटा कमी कमजोरी कहाँ देखिन्छ भने परमेश्वरको इच्छा अनुसार हिँड्ने, परमेश्वरको इच्छा अनुसार गर्ने, त्योसँग जोडिएको कुरा के, doing the will of God भन्ने पनि होइन।
हो, चेलापनसँग जोडियो त्यो।
त्यो will of God हामी गरिराखेका छौँ कि छैन भन्ने पनि प्रश्न हो क्या। गरेर त राखेको छ, सबैले गरिरहेको छ केही न केही, तर is that according to the will of God? म जे गरिरहेको छु that's according to the will of God भन्छु म। It's according to will of God. I am led by God. What God shows me, I do that, I say that. Even it may be cost, it may cost me, but I have to do that.
हो,
त्यही भएर मैले चाहिँ मत्ती 7:21 पद 22 र 23 मैले चाहिँ एकदम महत्त्वपूर्ण मान्छु क्या त्यसलाई। आज सबै क्रिस्चियनहरूको लागि एउटा चुनौती, क्रिस्चियन अगुवाहरूको लागि चुनौती, होइन? ठुला ठुला काम गरिरहेका क्रिस्चियन अगुवाहरूको लागि पनि च्यालेन्ज हो त्यो। अहिले के भन्छ त्यहाँ प्रभु यीशुले के भन्नुभयो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने व्यक्ति मात्र भन्नुभएको छ है त्यहाँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछ। स्वर्ग जानलाई नै परमेश्वरको इच्छा अनुसार हिँड्नु पऱ्यो, परमेश्वरको इच्छा गर्नु पऱ्यो, होइन? परमेश्वरको इच्छा गर्नु पऱ्यो, है, होइन भने त जान पाउनु रहेछ। त्यहाँ छ नि त्यहाँ अगमवाणी बोल्ने मान्छेहरू, भूतात्माहरू धपाउने मान्छेहरू, त्यहाँ यीशुको नाउँमा अनेक प्रकारका शक्तिशाली कामहरू गर्ने मान्छेहरू यीशुको अगाडि जाँदाखेरि यीशुले त मैले तिमीलाई चिनेकै छैन भन्नुहुन्छ उहाँहरू। ए अधर्म काम गर्नेहरू भन्छ, फेरि अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्छ। किन हामीले के गरिरहेका छौँ, कति ठुलो काम गरिरहेको छौँ भन्ने महत्त्वपूर्ण होइन कि। Are you doing that according to the will of God? That is the most important question.
भनेपछि चेलापनकै टिचिङलाई सलिड दह्रोसँग सिकाउन आवश्यक देखियो।
हो, राइट।
चेला शब्दको अर्थ येशूलाई पछ्याउनु र सिक्नु।
र अर्को परमेश्वरको इच्छा अनुसार हिँड्नु पऱ्यो। अब मैले गरेको कुरो परमेश्वरको इच्छा अनुसार होइन। अर्को कुरो परमेश्वरको इच्छा अनुसार गरिराखेको छ कि छैन भने कसो थाहा पाउने? How do you know whether you are doing the will of God or not? किन परमेश्वरको इच्छा गर्नलाई you have to sacrifice को मूल्य चुकाउनुपर्छ। जस्तो येशू ख्रीष्ट मर्नुभन्दा अगाडि गतसमानेको बगैँचामा जानुभयो प्रार्थना गर्नलाई। मर्न आएको हुँ भन्ने उहाँलाई थाहा थियो, he knew it all along. तर जब मर्ने बेला आयो, भोलिपल्ट त मर्ने बेला आयो, उहाँलाई हिचकिचाउनु भयो त उहाँमा मानवीय स्वभाव पनि त थियो नि, ह्युमन नेचर।
अवश्य पनि हो,
तर उहाँले के शङ्का आयो एउटा, म मर्नै पर्छ त क्रुसमा भन्ने प्रश्न आयो क्या है। नमरेर हुँदैन भनेपछि संसारको उद्धार गर्ने, मानव जातिलाई बचाउने, मानव जातिको मुक्तिको लागि अरू कुनै उपाय छैन, म नमरेर हुन सक्दैन भन्नुभयो नि त।
नमर्न पाए पनि हुन्थ्यो। हो,
अनि गेत्सेमनेको बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो परमेश्वरसँग, यदि सम्भव हुन्छ भने यो मेरो मृत्यु मतलब यो क्रुसको मृत्युबाट मलाई बचाउनुहोस्।
हटोस्,
उहाँले भने त्यही हो, क्रुसको मृत्युबाट मलाई सम्भव छ भने, सम्भव छ भने के, यदि मानव जातिको उद्धार म नमरिकन अरू कुनै उपायबाट चाहिँ हामी संसारको उद्धार गर्न सक्छौँ मानव जातिको मुक्तिको लागि भने मलाई बचाउनुहोस् क्रुसबाट।
अन्य उपायबाट सम्भव छ भने
तिनचोटि प्रार्थना गर्नुभयो, तर उहाँले के भन्नुभयो, not my will but your will, तर मेरो इच्छा होइन तपाईँको इच्छा।
will be done.
आखिरमा परमेश्वरको इच्छा के थियो त? उहाँ क्रुसमा मर्नै पर्छ भन्ने थियो। भने चाहिँ उहाँले परमेश्वरको इच्छा गर्न चाहनुभयो, मर्न नचाहँदा नचाहँदा पनि परमेश्वरको इच्छा पुरा गर्नलाई उहाँ क्रुसमा जानुभयो। र परमेश्वरको इच्छा गर्नलाई तपाईँको सेक्रिफाइस चाहिन्छ। म गरिराखेको छु भन्ने कुरो म किन भन्न सक्छु भने I have sacrifice.
परमेश्वरको इच्छाले बलिदानको माग गर्छ।
हो हो हो, राइट, होइन? There is no service without sacrifice के। Service and sacrifice both go together. म कन्फिडेन्टका साथ भन्न सक्छु किनभने I have sacrifice. मैले आफ्नो सर्वस्व त्यागेको छु, मैले परिवारको हित, मेरो आफ्नो हित सबैले त्यागेको छु। मैले I am doing what God tells me to do, I am speaking what God tells me to do, होइन? त्यस कारणले गर्दाखेरि धेरै चुनौतीहरू नेपालको क्रिस्चियन समुदायभित्र छन्। अब अन्तमा एकदम थोरै समय,
एकछिन है त,